हेर त, रोक रोक रोक, 752 रे। हेर न एक्जस्ट, आमा दामी के है। सो गाइज, साउन्ड सुन्ने हो साउन्ड? ल बहिनी एकचोटि साउन्ड सुनाइदिउ नि त अन गरेर। सो हेलो एन्ड नमस्ते सबैजनालाई, it's your boy Siddharth Gurung, welcome back to my YouTube channel guys. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। अनि आज चाहिँ हामी अब बुटोल जाँदैछौँ है, म र बहिनी भएर। बहिनी चाहिँ आउँदैछ पछाडिदेखि, कता पुग्यो, आउँदै रहेछ। अनि आज फर्स्टमा चाहिँ अब यता मेरो भैरैमै सानो काम छ है, अब काम भन्दा पनि त्यो इन्डिकेटर नयाँ हाल्नु छ के। अनि त्यो इन्डिकेटर हालेर सकेपछि हामी बल्ल बुटोलतिर जान्छौँ। अब बहिनीले नि बाइकमा स्टिकर हान्ने रे है, त्यही भएर हामी त्यही मनिष दाइकोमा जान्छौँ बुटोल। यता यो मेरो बाइकको काम सकेपछि हामी लेफ्ट जाने हो, गयो हुन्छ, रोक्नु पर्दैन हामी चाहिँ। आमा यहाँ पनि traffic light, oh my God, के देख्नु पऱ्यो यस्तो। आमा बुद्ध चोकमा पनि ट्राफिक लाइट हालिभ्याहा, दामी दामी दामी। बिस्तारै बिस्तारै सेरेबाले गर्दै हुनुहुन्छ। अहिले चाहिँ म सिधै बुटोल नगएर लेफ्टतिर लागेको छु है, लुम्बिनी जाने बाटोतिर। किनभने चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, पहिला दाइको ग्यारेजमा जान्छु, इन्डिकेटर हाल्छु है, अनि इन्डिकेटर हालेर भएपछि बल्ल बुटोलतिर जान्छु। के छ भाइ? खाली रहेछ आज। नमस्ते भाउजू, दाइ आरामै हुनुहुन्छ? त्यो दाइ इन्डिकेटर हालिदिनु न पछाडि, पानीले गइसकेको छ कि धन्दा फ्री रहेछ दाइ। र हजुर म त बिजी हुनुहुन्छ होला सोचेर थिएँ। ए सो गाइज, यहाँ चाहिँ म इन्डिकेटर हाल्न आएको थिएँ है। ए अहिले नयाँवाला हालेँ होइन, पछाडि मात्र हालेको के। पहिलाको इन्डिकेटर चाहिँ यस्तो भयो कि, एउटा सेतो भने एउटा पहेँलै भयो होइन, त्यो पानीले गर्दा होला नि बढी पानीमा भिजेर के, त्यही भएर यस्तो यस्तो नराम्रो देखिरहेको थियो, त्यही भएर मैले चेन्ज गरिदिएको। अहिले बल्ल दामी देख्यो। एकचोटि इन्डिकेटर बाल्दियो त बहिनी। अँ अनि राइट, अँ ल ठिक छ, ल गयो भाइ, हजुर ल गयो भाउजू, ल जाऊँ बहिनी, let's go let's go. So guys, indicator हालेर भ्याइयो है। अब चाहिँ हामी बुटोलतिर लाग्छौँ। अहिले कति बज्यो? 3 बजे रहेछ ठ्याक्क। ल पराल पराल गाइज, उल्टा हानिदिनु पर्छ क्या बाइकसँगै। ए बा आक्काभरि उ हुन्छ अरे यसले त, यसको पछि पछि हिँड्यो भने त। कुदा केटो कुदा, ओभरटेक गर्न दिनुहुन्न यो परालवाला ट्रकलाई। जेस भने नि केटी मान्छे भएर पनि के कस्तो क्रेजी छ के बहिनी पनि मोडिफिकेसनमा के, कहिले बाइक यो गराउँछु भन्छ, कहिले त्यो गराउँछु भन्छ है। यस्तो रेयरली हेर्न पाउँछ कि यस्तो राइडरहरू के, लेडी राइडरहरू के। चलाउन त अब आजभोलि अब नेपालमा म्याक्सिमम् केटीहरूले चलाउँछ है बाइक स्कुटरहरू है, तर यस्तो मोडिफिकेसनमा पनि क्रेजी भनेको एकदम रेयरली भेटिन्छ कि यस्तो के लेडी राइडरहरू के। त्यसमा एउटा चाहिँ अब बहिनी पनि पर्छ, जस ऊ पनि एकदम क्रेजी छ भनौँ न, मलाई कति कुरा गर्छ है मोडिफिकेसनको बारेमा, यो कहाँ हाल्नुभयो, कसरी गर्नुभयो है। अब उसले पनि अब आफ्नो बाइक त्यस्तै मोडिफिकेसन गर्ने रे र गरेको पनि छ अलिअलि त, अझै स्टिकरहरू पनि हान्ने भनेछ अलिअलि, त्यही हो, अरू त के भन्ने। कहाँ गयो बहिनी? ए मिररमा हेर्दै बसेको, उहाँ अगाडि पुगिसकेछ, इन्डिकेटर बाल्दै हिँडेछ। सो त्यही हो गाइस, अब भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, रमाइलो गर्दै गर्दै जानुपर्छ हामी अब बुटोल। त्यही त हो, डेली भ्लग त दिन सक्दैन तपाईँहरूलाई, एकदम बिजी हुन्छु म, कामले गर्दा पनि भ्याउँदैन। जस विकली भ्लग चाहिँ सक्दो दिने कोसिस गरेर आएको छु। अब त्यही हो, जस्तो आज भिडियो गरेँ, अब भोलि पर्सि बिजी हुन्छु, बिस्तारै बिस्तारै एडिट गरेर 2-3 दिनमा भ्याउँछु कि त्यो 5-10 मिनटको भिडियो बन्यो कि। के गर्नु, गाह्रो छ गाह्रो। बहिनी एकछिन यहाँ साइडमा रोक त, ग्लोभ्स लगाउँछु म एकछिन। मेरो ग्लोभ्स च्यात्ते छ के, त्यति लाउँछु म, हल्का भयो नि सेफ हुन्छ नि त। हातहरू फुट्छ यार यस्तो घाममा धुलोमा चलायो भने, यस्तो न्यानो पार्छ कि यसले, फाटेको भए नि लाउने हो, बाल भएन। हाइट ल जाऊँ। आहा बल्ल आनन्द आयो नि त। Look at my gloves, look at my gloves guys, हेर्नुहोस् हेर्नुहोस्, 3 करोड जनताले हेर्नै पर्ने ग्लोभ्स है यो चाहिँ।
ओइ के कराएको यस्तो? बाइक त ध्वस्तै हुन लाग्यो क्या हो, गडाङ गुडुङ कराउँछ त। ओ my God, यो परालवाला गाडी फेरि भेट भयो। अब यसलाई छिटो छिटो ओभरटेक गर्नुपर्छ। सो गाइज, अहिले चाहिँ हामी यहाँ बुटोल आइसकेको छौँ है, बुटोल जयकुटी ए कालिका नगर। अनि अब यहाँ एकछिन बेनेली सोरुम पनि जान्छौँ, किनभने चाहिँ यहाँ एकजना साथी आएको छ है, उसलाई नै एकछिन भेट्नु छ है। अनि त्यही बेनेली सोरुमतिर जान्छु, पहिला उसलाई भेट्ने, अनि त्यसपछि बल्ल हामी उतातिर जाने भाटभटेनीतिर, किनभने यो बहिनीको सामान चाहिँ भाटभटेनीतिर छोड्ने रहेछ क्या। सो गाइज, बेनेली सोरुम पनि आइपुग्यौँ है। सायद उसले बाइक सर्भिसिङ गर्न आयो होला, नभए केही बनाउन आयो होला क्या, त्यस्तै लाग्छ। दामी छ न यो पनि, आम्मा डुकाटी। अनि तिम्रो त्यो सर्भिसिङ वर्भिसिङ गर्ने त होइन कतै?
सर्भिसिङ मैले गरिभएको।
गरिभएको। अनि are you ready for the long ride? Ready छौ नि होइन? ल ठिक छ गाइज, ऊ पनि जान्छ क्या लङ राइडमा है। अब हामी छिट्टै जान्छौँ, धेरै छैन। रोकै, मैले अस्ति ए मैले एक्जस्ट किनेछु कि सेम यही हो जस्तो लाग्यो। अँ सेम हो, यही सेम हो।
तिम्रो जस्तै खान्छ र झिक्दिन्छु त्यो।
सो गाइज, उसकै बाइक हो कि यो होइन, अनि अहिले उसले बनाउन आएको छ। यो बाइक, यही बाइक लग्छौ होला है तिमीले होइन, यदि उहाँ गयो भने होइन? उसले चाहिँ यही बाइक लग्छ, मेरो आफ्नो। अनि तिम्रो अझ एउटा साथी पनि हुन्छ भन्थ्यो कि है, उसले पनि बाइकै लिएर आउने होला होइन? ए हेर त, रोको रोको रोको, हेर न एक्जस्ट, आमा दामी के है। त्यसमा आमामा ब्रेकिङ सिस्टमहरू हेर न, पप्पा लाग्छ कि। अगाडिको चाहिँ यस्तो नहुन पर्ने कि, यो यस्तो नहुन पर्ने कि, सुपर बाइकमा यस्तो भएको मजा आउन्न कि, दामी के होइन, बब्बाल। यस्तो किन्ने त हाम्रो सपना मात्र हो के, हेरेर चित्त बुझाउने हो होइन। यो चाहिँ नयाँ। अँ सो गाइज, साउन्ड सुन्ने हो साउन्ड? ल बहिनी एकचोटि साउन्ड सुनाइदेऊ नि त अन गरेर। आम्मा ओए भेजा यार। 752 सिसीको हो यो। Thank you है। दामी होइन त गाइज, आम्मामा साउन्ड पनि मिठो फाल्यो यार। अझ यसको इन्डिकेटर यहाँ रहेछ कि, यो मलाई बवाल लाग्यो कि, दामी। यसको इन्डिकेटर हेर न पछाडि यस्तो बवाल के। मैले यी यहाँ हुन्छ होला सोचिरहेको थिएँ कि यस्तो म के, तर यहाँ पो हुने रहेछ कि है। बाइक अब रेडी पारेर राख, अब धेरै दिन छैन, अब जानुपर्छ। ल गयो है त। आमा खतरा यार गाइज, बेनेलीको sound. I love this sound, I love this sound, I love this music है। के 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 भन्छ सबै, एकदम म फिदा छु यो म्युजिकमा। ल आऊ जाऊँ बहिनी। के गरेछ बहिनीले? ए यहाँ के भयो रहेछ, साथी भेट्यो रहेछ बहिनीले। ए बाइकमा प्रब्लम आए जस्तो छ, त्यही भएर यता सर्भिस सेन्टरमा हालेछ बुलेटको। ए आरामै भयो सन्चै। कहाँदेखि यस्तो लाग्यो तिमीलाई? कस्तो भइरहेको कता रे?
बस्छु
अँ ए अँ, अनि के भएको खासमा?
ए सर्भिसिङ गर्न।
सर्भिसिङ गर्न आएको? ए म त यता कामले आएको थिएँ, भ्लगमा पनि निस्केको थिएँ, अनि बहिनीले यता काम छ दाइ जाऊँ भनेर यता आएको, त्यही हो।
कहाँ जानु थाल्नुभयो? कहाँसम्म हो अब?
यहीँ बुटोलसम्म हो, धेरै टाढा त पुगिन्न।
स्टार्ट हो यो?
स्टार्टिङ भइसकेको छ घरदेखि आउँदै। किन एक दुई शब्द भन्न छ, बोल्दै बोल्न छ भने लजायो क्या।
होइन,
अब यो सकेर घरतिरै जाने कि कसो?
घरतिरै हो, एकछिन बजारतिर गएर।
ए ल ल भाइ, म यहीँ छु एकछिन है। ल बाइक किन्न सजिलो छ के गाइज, किन्न त धेरै सजिलो छ, तर पाल्न हो के गाह्रो हुने मेन त। कहिले के कहिले के। आमा बहिनीको नि बिचरा के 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 प्रब्लम आएर रहेछ बाइकमा, बनाउँदैछ बनाउँदैछ है।
यो भाँचिन सक्छ कि यो पटेर लास्टै उस छ।
कस्तो छ पहिला चेक गरौँ। म रोक न, पहिला यो चेक गर्छु कि अब कतिको बलियो छ त्यो हेर्नु पऱ्यो नि त यार। एमा डर लाग्यो नि त गाइस, यहाँदेखि क्रस गरेर जानु छ कि, बाटो बनाउँदै रहेछ, जान्छ कि जान्न। ल
पछाडिको चक्का हेर।
अँ ल ल हिँड्नु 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 हिँड्नु,
पानी गइसक्यो, हल्का हल्का
तान्ने हो पछाडि।
होइन, चक्कालाई के।
ल हिँड्नु हिँड्नु हिँड्नु, अब सिधै जान्छ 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 जान्छ, हिँड्नु हिँड्नु दाइ, हिँड्नु न हिँड्नु। ल जान्छ गयो दाइ, 1 2 3 हान्नु। आइट चढ्यो यार झन् त। कहाँ राखौँ त बाइक? यहीँ राखिदिउँ दाइ बाइक। अँ यता राखिदिनु पऱ्यो के? मेरो बाइक चाहिँ यहीँ राखिदिनु पऱ्यो बरु। म यहीँ राखिदिन्छु है, तिम्रो बाइकको मात्र हान्ने हो के अरे स्टिकर हुन्छ। सो गाइज हामीले एउटा बाइक चाहिँ ल्यायौँ होइन, बुलेट, अनि त्यो मेरो बाइक चाहिँ त्यही छ। रोको रोको रोको, दाइ यहीँ आउनु हो कि के भयो फेरि? हजुर अँ उताखेरि बन्द गरेछ होइन बरु यो होटलको पार्किङमा जान्न पछाडि कहाँदेखि जान्छ?
मिल्दैन के
यहाँदेखि जान्न?
छैन कि नालीले गर्दा अन्डरग्राउन्डै गर्न मिल्दैन छ नि त, अन्डरग्राउन्डै छ नि उतादेखि त।
अँ कि बाटो बन्दै रहेछ, त्यही भएर गाह्रो भयो क्या। त्यहाँ फेरि ठ्याक्क बनाउँदैछ दाइको पसलको अगाडि, अनि त्यहाँखेरि आन्टीहरूले पनि कसरी हेर्नुभएको छ। अहिले फेरि बाइक त्यहाँ लग्यो भने कराउला क्या फेरि। सो यो सुकेपछि नै आइन्छ, यदि सुकेन भने अब भोलितिर। त्यही हो गाइस, अरू त के भन्ने, गाह्रो छ गाह्रो। सो गुड मर्निङ गाइज, अब आज चाहिँ नेक्स्ट डे है। अब हिजो चाहिँ के भयो भन्दाखेरि हिजो त्यहाँ मनिष दाईको पसल अगाडि बाटो बनाउँदै थियो के अरे है। ठ्याक्क मनिष दाईको पसल अगाडि नै त्यो टोलमै बाटो बनाइरहेको थियो कि, तर मनिष दाईको पसल अगाडि तातो हुन्छ नि, नयाँ नयाँ बनाउँदै थियो, अनि त्यही भएर बनाएर चाहिँ भ्याएको थिएन दाइले। त्यही भएर एकछिन घुमेर आऊ, त्यतिखेरसम्म त्यो सुक्न मात्र बाँकी छ, अनि त्यो सुकेपछि आयो हुन्छ 1-2 घन्टापछि भन्नुभयो। त्यसपछि हामी चाहिँ गयौँ होइन, खाजा खान गयौँ बहिनी र म। अनि तर फेरि खाजा खान जाने बेलामा के कस्तो त्यो लाइक हुन्छ नि, एक्कासी सन्चो नहोला जस्तो भयो कि मलाई त्यहाँ बस्ने बेला कि होइन, कस्तो भ्लग पनि गराउनु मन लागेन कि, त्यस्तो भयो कि एकदम ज्वरो आउला जस्तो सन्चो नहोला जस्तो भयो कि होइन। त्यही भएर मैले चाहिँ भ्लग पनि गराइनँ कि है। त्यही भएर तपाईँहरूलाई अब हुन्छ नि भिडियोको एन्डिङ राम्रोसँग गर्न पाएन, तपाईँहरूलाई देखाउन पाएन। सो त्यही भएर आज मैले यसरी बिहान बोलेर भनिदिएको होइन। अब त्यही नै हो, खासमा भन्नुपर्ने कुरा त केही छैन। अब त्यहाँ खाजा खान गयौँ, खाजा खाएर सकेपछि अब बल्ल हामी मनिष दाइकोमा गयौँ। त्यसपछि दाइले अनि स्टिकरहरू हानिदिनु भयो बहिनीको बाइकमा, अनि त्यही हो, अरू त केही छैन। त्यसपछि हामी घरै फर्क्यौँ है। अब अरू भन्नुपर्ने कुराहरू त केही पनि छैन त्यस्तो। सो त्यही नै हो गाइस, अब भिडियोले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु है। अनि अब चाहिँ हाम्रो 2K family पुग्न पुग्न लागेको छ। त्यही नै हो, छिटो 2K पुऱ्याइदिनुहुन्छ कि भन्ने आशा गरेको छु। माया चाहिँ नमार्नु है, माया गर्दै गर्नु। अब चाहिँ मेरो नेक्स्ट भ्लग भनेको सायद लङ राइडकै भ्लग आउँछ होला है। त्यही नै हो, अब यति भन्दै म मेरो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। Okay guys, bye, take care, see you in next vlog.